तनहुँको ऐन पहरामा बस दुर्घटनामा परी मृत्यु भएका पर्यटकहरूको शव भारत लगिएको छ। भरतपुर अस्पतालमा शव परीक्षण सकेपछि भारतीय वायु सेवाको जहाज मार्फत आज अपराह्न भरतपुर विमानस्थलबाट भारत लगिएको हो। मृतक 27 जना मध्ये 25 जनाको शव जहाजबाट लगिएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। उनका अनुसार बसका चालक र सहचालकको शव भने स्थलमार्गबाट गोरखपुरतर्फ लगिएको छ। मृतकको शव लिन भारतकै युवा तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्से र महाराष्ट्रका विधायक सञ्जय शुभकरे भरतपुर आएका थिए। उनीहरू पनि सोही जहाज चढेर गएका हुन्। मृतक यात्रुको शव शुक्रबार राति नै आबुखैरेनीबाट भरतपुर ल्याइएको थियो। पोखराबाट काठमाडौँ जाँदै गरेको भारतीय पर्यटक बोकेको बस शुक्रबार बिहान 11:30 बजेको समयमा तनहुँको आँबुखैरेनी नजिकै सडकबाट मर्स्याङ्दी नदीमा खस्दा पशुपतिनाथमा दर्शनका लागि हिँडेका 27 पर्यटकको मृत्यु भएको हो। मृतकमध्ये 15 जना महिला, 11 जना पुरुष र 1 जना 4 वर्षकी बालिका रहेकी छन्। घाइते हुनेहरूमा 6 जना पुरुष र 10 जना महिला रहेका छन्। प्रहरीका अनुसार बसमा सवार 43 जना सवार थिए। घाइतेहरूको काठमाडौँमा उपचार भइरहेको छ। मृतक र घाइते हुनेमा भारतको महाराष्ट्रको जलगाउँ जिल्ला स्थित भुसावल गाउँका हुन्। शुक्रबार बिहान पोखराबाट आउँदै गरेको UP 53 HT 7623 नम्बरको बस तनहुँको आँबुखैरेनी नजिकैबाट मर्स्याङ्दीमा खसेको हो। दुर्घटना लगत्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले उद्धार कार्य गरेका थिए।
ये कोई ऐसा तो लक्ष्य है नहीं कि।
25वटा शव ल्याइएको छ। यो 25वटा शव
भरतपुर विमानस्थलमा भारतीय वायु।
यो चाहिँ नेपाल प्रहरी, नेपाली सेना राखेको छ। राज्यमन्त्री हो नि
युवा तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्से।
शव भएको छ। नागरिकहरू यसरी विपदमा पर्दा, सङ्कटमा पर्दा
भारतीय वायु सेनाका कर्मचारीहरू यति बेला भारतको युवा तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्से र महाराष्ट्रका विधायकसँग छलफल गर्ने क्रममा छन् र यतापट्टि हामी देख्न सक्छौँ मृतकका शवहरू ओसार्ने काम भइरहेको छ।
रिसिभ गर्नका लागि
नेपाली सुरक्षा
राजमार्ग स्थित भैरनी
दर्शकवृन्द, हामी देख्न सक्छौँ आँबुखैरेनी दुर्घटनामा परी मृत्यु भएका भारतीय नागरिकहरूको शव यति बेला भारतीय वायु सेनाको जहाजमा राखेर भारततर्फ लैजाँदैछ।
100 मिटर तल खसेको त्यो यात्रुवाहक बस पूर्ण रूपमा क्षतिग्रस्त भयो र त्यसमा सवार 27 जना यात्रु
आबुखैरेनीमा दुर्घटनामा परी मृत्यु भएका 27 जनामध्ये 25 जनाको शव भारतीय वायु सेनाको जहाजमा राखेर लैजान लागि हो भने 2 जनाको शव गाडीमा राखेर गोरखपुरतर्फ पठाइएको छ।
मृत्यु हुने सबै भारतीय नागरिक महाराष्ट्रका भारतको महाराष्ट्र बस्ने सबैभन्दा धेरै चाहिँ महाराष्ट्रमा बस्ने र दुईजना चाहिँ गोरखपुर क्षेत्रमा नागरिकहरू थिए र उनीहरूको शव शवको झलकहरू यो भरतपुर विमानस्थलमा नभई दुईजनाको शव शव वाहनमा राखेर
बसका चालक र सहचालकको शव गोरखपुर पठाइएको हो भने 25वटा शव जहाजमा राखेर भारततर्फ पठाउन लागि छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
पठाइएको थियो र अहिले यहाँ भने 25 जनाको शव नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको टिमले यो भारतीय विमान, भारतीय वायुसेनाको विमानमा चाहिँ राख्ने क्रम जारी छ।
मृतकका शवहरू पोस्टमार्टमपछि भारतीय वायु सेवाको सेनाको जहाजमा राखेर भारततर्फ लैजाँदै गरिएको दृश्य।
बल्ल आयो यिनीहरू त बल्ल आयो। हो, सक्यो आयो नि। हामीले यिनीहरू नि फर्केर आयो क्या, सकियो त होला।
आफ्नो देशमा आफ्ना दुर्घटनामा परी मृत्यु भएका आफ्ना देशका नागरिकको शव लिनको लागि भारतको युवा तथा खेलकुद राज्य मन्त्री र महाराष्ट्रका विधायक भरतपुर आएका थिए। यसअघि दुर्घटनामा परी घाइते भएकाहरूको स्वास्थ्य अवस्था बुझ्नको लागि उनीहरू काठमाडौँ पुगेका थिए। त्यस पश्चात उनीहरू भरतपुर आएका हुन् र यो शव बुझेर उनीहरूले आफ्नो नागरिकको शवहरू आज भारततर्फ लैजाँदैछन्। दर्शकवृन्द, दुर्घटनामा परी मृत्यु भएका नागरिकको शव बुझ्नको लागि भारतको युवा तथा खेलकुद राज्य मन्त्री र महाराष्ट्रका विधायक भरतपुर आएका थिए।
नदीमा खसेको थियो।
25वटा शवहरूलाई स्थानान्तरण गर्ने काम भइरहेको छ। नेपालका सुरक्षा निकायहरूले यसमा भूमिका निभाइराख्नु भएको छ।
त्यति बेला भारतीय वायु सेनाका पाइलटहरू युवा तथा राज्य मन्त्री र महाराष्ट्रका विधायकसँग छलफल गरिरहेको हामी देख्न सक्छौँ।
भारतीय वायु सेनाको विमान भर्खरै केही समय।